यस्तै गन्ठागुरी रोपी लगाऊ न।
मम्मीलाई इन्टरभ्यू लिउँ न, मम्मीलाई इन्टरभ्यू।
हजुर, हाम्रो आमालाई त जहिले यही ड्रेसमा यही गेटअपमा अहिले
हो।
ए हाम्रो घरमा हाम्रो सुशीला बुढो बनाइहाल्छ सुशीला।
सुशीला फोनमा आउँछ है बरु।
राखेको।
हो
अनि अब आज चाहिँ हाम्रो के छ प्लान भन्दाखेरि यहाँको मलहरू चाहिँ सबै बोरामा उठाएर बुढाबुढी भएर बोरामा उठाएर लगेर माथि चाहिँ अलिअलि लसुनहरू अनि अस्ति रोप्दा रोप्दै उब्रेको आलुको बिउ थोरै रहेछ, त्यो आलुहरू चाहिँ रोपिदिनु पर्ला। अनि म मल लाउँछु, हाम्रो आमाले भिडियो खिच्नु पर्यो, समाउनुहोस् त्यत्तिकै हो।
कता परेछ
हाम्रो आमाले मलाई यहाँ देखाउनुहोस् है, हाम्रो आमालाई पनि म सिकाइदिन्छु, भाले पनि देखाइदिनुहोस्, बोल्नु के होस् तपाईँ।
ल भाले पनि आउँछ। मलाई हो मलाई हो। यस्तो त लाग्यो, बाख्रा पनि लाग्यो, बाख्राको त डल्लो लाग्छ। के ढुटो छ यता छ नि, उहाँमा खसेको।
उ त्यो होइन रहेछ, माटो रहेछ। त्यो हिजोको भाइरल भएको तल्लाहरूलाई पनि देखाइदिनु आमा, सबै लाउनु आइहाल्छ। तर मान्छे त्यस्तो गर्दैन, तिमी थाहा पाउँछ। अब आमा
काम त गर्ने नै हो त, जति गर्दा पनि खै सम्पत्ति कमाउन सकिएन।
पारा लेखेको छ आमाले,
गरेको धेरै वर्ष भइसक्यो गर्दा गर्दा।
तर पनि रुनु चाहिँ नखोज्नु नि। अनि काम भनेको त्यस्तै हो होइन साथीहरू, गाउँमा बसी बसी दुःख सुख दुःख गर्नै पर्छ।
हाँसिटेको छ त मलाई त।
तर हाम्रो आमाले के बोल्नु नि हो भनेको काम गरेको।
यहाँ पुलिस हौ मैले यहाँ
जोडकडा भयो हैसे। त्यताबाट जाने हो, त्यताबाट
आमा
भयो।
केटालाई जानु छिट्ट
ल राख न कुदाइ चाहिँ हेर्न, म मिसिन जस्तो स्पिड कुदैछ त।
देखिस् यता करेसा बारी बनाउनुको लागि हाम्रो मल
एक मामा फोन गर्दै हुनुहुन्थ्यो।
अब चाहिँ हाम्रो लोड भइसक्यो। अब यसलाई चाहिँ सुइँ माथि बारी लानुपर्छ। यो काँटा पनि लगेर गएको ल, फेरि घरमा खोज्ला नि, घरमा खोज्ला कि काँटा हरायो भनेर। कान्छी होगा होगा कि नै होगा? यो खोकी लानुपर्ने। यहाँ चाहिँ 4 बोरा मल अनि इस्कुसको काँटा, फुलतरुलको बोट, काँटा सबै रेडी गरिसक्यौँ। अब चाहिँ फेरि माथि बारीमा जान लागिरहेको छौँ। अब चाहिँ आज मल भएर अट्टै लगेर जाने निर्णय गरियो। अनि यो पनि बुढो हुनु आँटेको जस्तो लागिरहेको छ। त्यो पहिलाको जमाना जस्तै सम्झिनु पर्यो कि फोनमा 2 घन्टा 3 घन्टा 8 घन्टासम्म बोल्दा पनि गफ नसकेको गफहरू चाहिँ निकाल त, त्यस्तो हुन्थ्यो कि लभ पर्दाखेरि। तर अब देखेको छैन त।
देख्दैछ मेरो फोन पो छ त, कहाँ प्याक पछार्दैछ।
सबैभन्दा गर्नु चाहिँ यो परेको। हजुर मल ल्याएको। अब यहाँ अलिअलि के के रोप्नु पर्ला भनेर नि मामा।
र डल्लो डल्लो आउने हो।
यहाँनिर करेसा बारी बनाउनुपर्छ यो त्यत्तिकै गरी। अब एक चार बासी भयो होइन, त्यो चटक्कै खनेर यतिमा त कति आँट लाग्छ हौ, अलिक खुन
तल नाना पनि कराउँदैछ, भारी बोक्दा बोक्दा जिन्दगी जाने रहेछ भन्दै हुनुहुन्छ मिस नाना।
मल त धेरै भयो जस्तो छ।
अब अझै खुनेर थप्नुपर्छ नि त, बारी बारी थप्नुपर्छ कि। एक पोका चाहिँ राखिराख न, पछि केही गऱ्यौँ भने काम दिन्छ।
यो पोका चाहिँ राखिदिनु,
पछि पछि केही रोप्यौँ भने फेरि
हाँस्छ पनि होला नि त भैँसीले।
अनि त्यो भैँसी काँच हुन्छ नि त। एकछिन न, त्यो मल उँभो बढाउनुपर्छ है अब फेरि।
हौ यहाँ चाहिँ अब चटक्कै मल र माटो मिसाएर बिरुवा रोप्नुको लागि हामीले रेडी बनाइसक्यौँ। अनि एक बोरा
रियालिटी त धेरै हो कि पनि।
होस् न त, अब केही नभएपछि यस्तो त। अब चाहिँ हाम्रो खाजाको टाइम भएको छ। अब यो चाउचाउ अर्को यस्तो खाजा चाहिँ नखानुपर्ने हो कि तिमीलाई।
एक मल हालेको
फर्स्ट टाइम रोपेको हाँसिन्छ मान्छेहरूले।
तिमीहरूले घरि खानु रहेछ, घरि खानु रहेछ।
अर्ग्यानिक मल
यतिकै फल्यो भने फल्छ,
20 केजी खोल्छ
नफलेर पो यत्रो मल हालेको, त्यसलाई यसरी भए पनि फलाउनु हङ्सिन्छ होला जस्तो लाग्यो मलाई।
चिन्तेलामा चाहिँ कसरी हाँसिन्छ हौ? रोपिएको छ है। यति एक बिघामा खेती गरेको आलु खाइसकिन्छ होला त्यसो भन्नुहुन्छ होला, तर यो चाहिँ हामीले घरबारीमा रोप्दा रोप्दा ठाउँमा चाहिँ अलिकति आलुको बिउ धेर भएर चाहिँ उब्रिराखेको छौँ। अनि यही औँलीसेकै झ्याङमा अलिकति ठाउँ बनाएर रोपिदिउँ न त, भोलि पर्सि एक दुईजना फल्यो भने पनि खानुहुन्छ भनेर चाहिँ यहाँ ठक्कै रोपिराखिदिएको। अब यहाँ एक दिन जति चाहिँ लसुन रोप्छौँ। अब त्यो चाहिँ भोलि पर्सि अब लसुन रोप्नु त ढिलो भइसकेको छ, र पनि त्यसको पत्तै मात्रै भइदियो भने पनि
घोप्टो राख्ने यसलाई।
कस्तो कस्तो उतानो अझ फेरि मलाई जाडो लाग्यो। अब यहाँ चाहिँ आलु रोपेको छु एक बिघामा, अनि यता आधी बिघामा चाहिँ लसुन रोपेको छु। अब आज चाहिँ यति नै मात्रै भ्याइयो। अब हिजो चाहिँ बाँस बोक्छु के भनेको थिएँ, हिजो पनि बाँस बोक्छु ओर्छु चाहिँ भनियो, तर पनि के गर्दा के गर्दा आज बिहान त्यत्तिकै बितिहाल्यो। अनि बारीमा आवाइ पनि 11-12 बजीतिर भएको थियो। अनि यताउता गर्दा ओर्दा आजको दिन चाहिँ बितिहाल्यो। किन अब भोलि चाहिँ हाम्रो पूर्णे मेला पनि लाग्छ अरे, र बिहान पनि एक ट्रिप चाहिँ पर बेको सामानहरू बोकिदिनु पर्ने भएकोले गर्दा भोलि चाहिँ मेरो बारी आवाइ हुँदैन होला। अनि भोलि चाहिँ माथि ट्रिपै हान्नु जानु पर्यो भनेको दाइले पनि अब नकुदाउने भन्ने खालको कुरा गर्यो। त्यसले अब सुर्तालै पत्तो लाउनु सकेन टेम्पोको। अनि भोलि चाहिँ एक दिन बारी आवाइ हुँदैन होला। अनि पर्सिदेखि चाहिँ अब फेरि कन्टिन्यू यतै काम गरौँ भन्ने चाहिँ सोच हो। तर पनि अब के।
के र केले गर्दाखेरि भ्याइएकै हुँदैन। अब कुखुरा खोरमा पनि नाच अनि घाँस काट्दा पनि नाच, यत्तिको खालको मान्छे चाहिँ हुनु पर्यो ल। लु फाँड्दै सबै उयोहरू। ओके बाबाई भन्दै आजको भिडियो पनि यही राँगाको थलोमा म बन्द गरिदिन चाहन्छु। हस् त, धन्यवाद।